उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मदन पौड्यालसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
मनसुनी प्रणाली लुम्बिनी प्रदेशसम्म पुग्यो। आइतबारसम्म देशैभर फैलने। पश्चिमी तराईमा आज तापक्रम केही कमी। यो वर्षदेखि बाढी पहिरोको पूर्व सूचना थप भरपर्दो बनाइएको विभागको भनाई।
यो वर्षदेखि चाहिँ पब्लिकले थप भरपर्दो चाहिँ सूचनाहरू चाहिँ उहाँहरूले पाउनुहुन्छ भन्ने चाहिँ छ पहिलाको भन्दा।
सहकारीका बचतकर्ताको 77 करोड रुपियाँभन्दा धेरै रकम फिर्ता गराएको प्रधानमन्त्री प्रचण्डद्वारा जानकारी। संघीयताको मर्म विपरीत बजेट नल्याएको दावी। 3 करोड रुपियाँभन्दा कम बजेटका आयोजना प्रदेश र पालिकाले कार्यान्वयन गर्ने।
रु 3 करोड भन्दा कम रकम विनियोजन भएका आयोजनाहरूलाई प्रदेश तथा स्थानीय तहबाटै कार्यान्वयन गर्ने म जानकारी गराउन चाहन्छु।
अब रासायनिक मलको अभाव नहुने सरकारको दावी। 96,000 मेट्रिक टन मौजदातमा यो महिनाभित्रै थप 1,31,000 मेट्रिक टन मल आइपुग्ने।
भारतको राजधानी नयाँ दिल्लीमा अत्यधिक गर्मीको कारण 2 दिनमै 52 जनाको ज्यान गयो। रातिको तापक्रम नै 35 डिग्री सेल्सियसभन्दा माथि, गरिबहरू सबैभन्दा धेरै मारमा।
र विश्वकप खेलेर नेपाली क्रिकेट टोली नेपाल फर्कियो। फिल्डिङ र ब्याटिङमा कमजोरी भएको कप्तान पौडेलको भनाई। टी20 विश्वकपमा आज भारत र अफगानिस्तान खेल्दै युरोकप फुटबलमा इटाली र स्पेनसहित 3वटा खेल हुँदै।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल दर्पणमा अब खबरको सिलसिला। यस वर्षको मनसुनी प्रणाली लुम्बिनी प्रदेशसम्म पुगेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार आज मनसुन लुम्बिनी प्रदेशको पूर्वी क्षेत्रसम्म पुगेको छ। अहिले मनसुन कोशी प्रदेशको सबैजसो क्षेत्र, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशका धेरैजसो क्षेत्रमा र लुम्बिनी प्रदेशका पूर्वी क्षेत्रमा पुगेको छ। नेपालमा यस वर्षको मनसुन औसत मितिभन्दा 3 दिन छिटो गरेर गएको जेठ 28 गते कोशी प्रदेशबाट नेपाल प्रवेश गरेको थियो। सामान्यतया पूर्वमा मनसुन भित्रिएको एक हप्तामा सुदूरपश्चिमसम्ममा नै फैलने गरेको भए पनि यसपटक निकै ढिलो गतिमा मनसुनले यात्रा गरिरहेको छ। यसैबीच आउँदो आइतबारसम्ममा देशभर मनसुन फैलने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसमविद प्रतिमा मानन्धरका अनुसार पश्चिमी वायुको प्रभावका कारण सुदूरपश्चिम तथा देशको पश्चिमी क्षेत्रमा मनसुन फैलन समय लागिरहेको छ। आइतबारसम्ममा भने देशभर मनसुन फैलिएपछि तातो हावाको लहरको जोखिम पनि बिस्तारै घट्दै जाने उहाँले बताउनुभयो। आउँदो शनिबारसम्म कोशी र गण्डकी प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको भन्दै महाशाखाले सतर्कता अपनाउन आग्रह गरेको छ। पश्चिमी वायुकै प्रभावले गएराती देशका सबैजसो तराई क्षेत्रमा पानी परेको छ। निकै गर्मी भएका बुटवल, भैरहवा, दाङ, नेपालगञ्ज, धनगढी, सुर्खेत लगायतका क्षेत्रमा आज तापक्रम केही घटेको छ।
बाढी पहिरो आउँदैछ भन्ने जानकारी पहिल्यै थाहा हुन सक्यो भने यसले जनधनको क्षति रोक्न सहयोग पुग्छ। प्रविधिको विकासले बाढी पहिरोको पूर्व सूचना थाहा पाउन सजिलो पनि हुँदै गएको छ। मनसुन भित्रिएसँगै बाढी पहिरोको पूर्व सूचना समयमै पुर्याउन जल तथा मौसम विज्ञान विभागले के गरिरहेको छ त? सोधीखोजी गर्दै हुनुहुन्छ साथी महेश गेवाली।
यस वर्ष पूर्वबाट मनसुन भित्रिने बित्तिकै बाढी पहिरोबाट जनधनको क्षति भइसकेको छ। एक हप्ताको अवधिमा ताप्लेजुङमा पहिरोमा परेर 5 जनाको ज्यान गयो। 81 घरका 342 जना विस्थापित भएका छन्। जल तथा मौसम विज्ञान विभागले यस वर्ष मनसुनमा पहिले भन्दा धेरै पानी पर्ने र क्षति हुन सक्ने जानकारी यसअघि नै गराइसकेको छ। पानी पर्ने जानकारी दिँदै आएको विभागले बाढी पहिरोको पूर्व सूचनाको लागि चाहिँ के काम गरिरहेको छ त? विभागका प्रवक्ता सुनिल पोखरेल।
देशभर आउन सक्ने ठुलो अब प्रभाव पार्न सक्ने ठुला वर्षा बाढी हुने भयो भने पब्लिकलाई अलि अगाडि नै सबैलाई सूचना दिने कि भन्ने हिसाबले प्लान गरिराखेका हो। फ्लडको पनि पहिला लिमिटेड ठाउँमा थियो भने अहिले अलि धेरै ठाउँमा चाहिँ हामीले एक्सटेन्ड गरेका हो। हेभी रेनफलहरूको चाहिँ अब अहिले दिन सकिने हुन्छ होइन। नाप्ने सेन्सरहरू राखेका छौँ, प्रविधिहरू चाहिँ छ, त्यसको पनि त्यसै सूचना दिने भनेर। पहिरो पनि कोही नदीले तलबाट कटान गरेर, कहीँ पानी परेर धेरै जमिन भिजेर पहाडमा जाने भएर यो पनि हामी चाहिँ सम्बन्धित हो भन्ने हिसाबले चाहिँ पहाडी ठाउँमा चाहिँ त्यहाँ हाम्रो मोडलहरूमा चाहिँ जमिनहरू भिजेको कन्डिसनमा चाहिँ तपाईँहरूको त्यहाँ चाहिँ फ्ल्यास फ्लड र ल्यान्डस्लाइडको चाहिँ रिस्क चाहिँ हुनसक्छ भनेर चाहिँ अब पहिरोको पनि त्यसमा चाहिँ समावेश गरेका हौँ।
देशभरका मुख्य नदी तथा खोलाको अनुगमन तथा पूर्वानुमान तथा हिमताल विस्फोट भएर आउने बाढीबाट हुन सक्ने जोखिमका पूर्व सूचनाहरू समयमै उपलब्ध गराउने महाशाखाको तयारी छ। महाशाखाका अनुसार नदीमा पानीको सतह खतराको तहभन्दा माथि पुग्दा बाढीको जोखिममा रहेका मुख्य नदीहरू नजिकका बस्तीमा नेपाल टेलिकम र एनसेलबाट मोबाइल फोन अलर्ट मार्फत अग्रिम चेतावनी दिइनेछ। ठूलो बाढी आउन सक्ने ठाउँमा 3 दिन अघि र आकस्मिक बाढीको जोखिम भएका ठाउँमा 6 घण्टा अघि एसएमएसबाट जानकारी दिने तयारी छ। नागरिकले बाढीबाट हुन सक्ने जोखिमको सूचना कसरी थाहा पाउन सक्छन् त? फेरि सुनौ विभागका प्रवक्ता सुनिल पोखरेल।
एनटिसीको केसमा के हुन्छ भन्दा आज राति 12 बजेसम्म हजुर पुग्नुभयो भने राति 12 बजे चाहिँ हाम्रो सर्भरमा चाहिँ हजुरको मोबाइल नम्बर त्यहाँ भए जति त्यो 24 आवरमा कन्ट्याक्ट हुनुभएकाहरूको क्षेत्र डिफाइन गरेका छौँ होइन। अनि हामीले त्यसमा के मेसेज पठाउने भनेर हामीलाई त्यसको आधारमा हामीले एसएमएस पठाउँछौँ भने एनसेलको केसमा पनि हामीले यो मेसेज पठाउने भनेर उहाँहरूलाई चाहिँ दिन्छौँ। अनि कुन ठाउँमा पठाउने हो भनेपछि उहाँहरूले चाहिँ हामीलाई पठाउनुहुन्छ अनि हामीले ओके भनेपछि उहाँहरूले पठाउनुहुन्छ। हामीले एकदमै धेरै बाढी आइराख्ने जस्तो ठाउँ छ भने चाहिँ अब त्यहाँ दिनदिनै अलिकति नम्बरहरू चाहिँ अपडेट हुने तरिकाले गरेका छौँ भने जो त्यहाँ पुग्नुहुन्छ उहाँहरूले मेसेज पाउने हो। हामीले 11:55बाट पठाउँछौँ, त्यसमा चाहिँ उहाँहरूले कल ब्याक गरेर बुझ्न सक्नु पनि हुन्छ।
मौसम विभागले पहिरोको जोखिममा रहेका क्षेत्रका बासिन्दाहरूलाई पनि सचेत गराउने गरेको छ। जोखिममा परेका समुदायको पहिचान गरी समयमै सुरक्षित ठाउँमा स्थानान्तरण गर्नाले धनजनको क्षति रोक्न सकिन्छ। यसमा विभिन्न सरकारी निकायहरू र सम्बन्धित पक्षहरूको प्रभावकारी सञ्चार र समन्वय महत्त्वपूर्ण हुन्छ।
कति जिल्लाहरूमा चाहिँ हामीले सूचनाहरू इमेलहरू मार्फत चाहिँ सबै सिडिओ साहबहरूलाई पठाएको हुन्छौँ, प्रहरीहरूलाई पठाएका हुन्छौँ र उहाँहरूले पनि अलिकति तराईको क्षेत्रमा खास गरी फेरि कस्टमाइज गरेर बाढी हुने भयो भने छुट्टै एसएमएस गर्ने प्रविधि पनि उहाँहरूले गर्नुहुन्छ। यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गृह मन्त्रालय अन्तर्गत विभिन्न सचेतनाका चाहिँ माध्यमहरू सामग्रीहरू बनाएर सामाजिक सञ्जालहरू लगायत मिडियाहरूबाट चाहिँ प्रसारण गरेर आम तयारी गर्ने भन्ने सन्दर्भमा सामग्रीहरू पनि प्रभावकारी चाहिँ भइरहेको छ।
बाढी पहिरोबाट हुन सक्ने क्षति रोक्न सरकारले वर्षेनी कार्यक्रम र योजना बनाए पनि प्रभावकारी हुन नसकेको गुनासो छ। बाढी पहिरोको पूर्व सूचनालाई प्रभावकारी बनाउन विज्ञहरूले आग्रह गर्दै आएका छन्। यस वर्ष पूर्व सूचना प्रभावकारी हुने जल तथा मौसम विज्ञान विभागका प्रवक्ता सुनिल पोखरेलको दावी छ।
यस्तो सूचनाले गर्दाखेरि अहिले पछिल्ला वर्षहरूमा चाहिँ मानवीय क्षति चाहिँ अहिले कम चाहिँ भइरहेको छ होइन। देशको लगभग तराईको क्षेत्रमै पनि 30 साना नदीहरूमा चाहिँ पूर्व सूचना प्रणाली चाहिँ स्थापना गरेका छौँ। त्यसको आधारमा चाहिँ थप यो वर्षदेखि चाहिँ पब्लिकले थप भरपर्दो चाहिँ सूचनाहरू चाहिँ उहाँहरूले पाउनुहुन्छ भन्ने चाहिँ छ पहिलाको भन्दा।
रिपोर्टपछि नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 77 करोड 24 लाख 46 हजार 458 रुपियाँ बचत रकम सहकारी पीडितलाई सरकारले फिर्ता गराएर भुक्तानी दिइसकेको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा नेपाली काङ्ग्रेसका सांसद जीवन परियारले गरेको प्रश्नको जवाफमा प्रधानमन्त्री प्रचण्डले सहकारी संस्थाका बचतकर्ताहरूबाट 59,587वटा माग दाबी निवेदनका आधारमा 36 अर्ब 28 करोड 92 लाख 81 हजार 780 रुपियाँको दायित्व यकिन गरी यसमध्ये अहिलेसम्म 77 करोड 24 लाख 46 हजार रुपियाँ बचत रकम पीडितलाई फिर्ता गरेको जानकारी दिनुभएको हो। सरकारले 20वटा सहकारीलाई समस्याग्रस्त घोषणा गरेर समस्याग्रस्त सहकारी व्यवस्थापन समिति मार्फत बचत फिर्ताको प्रक्रिया अघि बढाएको प्रचण्डको भनाइ छ। यसैबीच प्रचण्डले सङ्घीयताको मर्म विपरीत आउँदो आर्थिक वर्षको बजेट नल्याएको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा एमालेका सांसद ठाकुर गैरेले 3 करोडभन्दा कम रुपैयाँका आयोजना नल्याउने घोषणा किन कार्यान्वयन गरिएन भनेर सोध्नु भएको थियो। बजेटमा 1 लाख रुपियाँका समेत धेरै आयोजना राखिएको भन्दै सरकारको आलोचना भइरहेको बेला प्रधानमन्त्रीले 3 करोड रुपियाँसम्मका आयोजना प्रदेश र स्थानीय तहबाटै कार्यान्वयन गर्ने बताउनु भएको हो।
सङ्घ, प्रदेश र स्थानीय तहमा आयोजनाहरूबीच दोहोरोपन हुन नदिने, ठूला आयोजना सङ्घबाट कार्यान्वयन गर्ने, मझौला प्रकृतिका आयोजना प्रदेशबाट र साना आयोजना स्थानीय सरकारबाट कार्यान्वयन गर्ने विषयमा सरकार अहिले पनि स्पष्ट र दृढ रहेको जानकारी गराउन चाहन्छु। केही आयोजना तथा कार्यक्रमहरूमा कम रकम देखिए पनि रु 3 करोड भन्दा कम रकम विनियोजन भएका आयोजनाहरूलाई प्रदेश तथा स्थानीय तहबाटै कार्यान्वयन गर्ने गरी अगाडि बढाइने बेहोरा समेत म जानकारी गराउन चाहन्छु।
यसैबीच प्रधानमन्त्री प्रचण्डले आफ्नो भारत भ्रमणमा कुनै पनि सन्धि सम्झौता नभएको प्रतिनिधि सभालाई जवाफ दिनुभएको छ। प्रचण्डले आफ्नो भारत भ्रमण त्यहाँका समकक्षी नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा पाहुनाका रूपमा मात्रै भएको प्रश्न पार्नु भएको छ। भ्रमणको क्रममा भारतीय समकक्षी मोदीसँग भएको भेटमा नेपाल भारत सम्बन्धलाई थप बलियो बनाउने, विगतका सहमति र सम्झौताको प्रभावकारी कार्यान्वयन, दुई देशका संयन्त्रको बैठकलाई जारी राख्ने, कृषि क्षेत्रको विकास, पञ्चेश्वर आयोजना, माथिल्लो अरुण आयोजना लगायतमा पनि छलफल भएको प्रचण्डले बताउनु भएको छ। आफूले भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको निम्तो दिएको र उहाँले उपयुक्त समय मिलाएर नेपाल आउने जवाफ दिनुभएको पनि प्रचण्डले बताउनु भएको छ। यसैबीच प्रतिनिधि सभाको बैठकमा आफ्नो सम्बोधन रहेको बेला सत्तापक्ष र प्रतिपक्षी दलका शीर्ष नेताहरू अनुपस्थित रहेको प्रति प्रचण्डले असन्तुष्टि व्यक्त गर्नुभएको छ। प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्ने दिन सांसद रहेका शीर्ष नेताहरू उपस्थित रहने अभ्यास तोडिएको प्रति उहाँले असन्तुष्टि जनाउनु भएको हो। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
साबिकका प्राइम लाइफ, गुराँस लाइफ र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 आषाढ 6 गतेदेखि 23 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यावसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले मनसुनी प्रणाली लुम्बिनी प्रदेशसम्म पुग्यो, आइतबारसम्म देशैभर फैलने सहकारीका बचतकर्ताको 77 करोड रुपियाँभन्दा धेरै रकम फिर्ता गराएको प्रधानमन्त्री प्रचण्डद्वारा जानकारी, सङ्घीयताको मर्म विपरीत बजेट नल्याएको दावी लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सरकारले अब रासायनिक मलको अभाव नहुने दावी गरेको छ। प्रतिनिधि सभामा आउँदो आर्थिक वर्षको बजेटमाथिको छलफलका क्रममा उठेका जवाब दिँदै कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहले चालु आर्थिक वर्ष र आउँदो आर्थिक वर्षमा रासायनिक मलको अभाव नहुने दावी गर्नुभएको हो। मन्त्री शाहले अहिले 96,000 मेट्रिक टन रासायनिक मल मौजदात रहेको समेत जानकारी दिनुभयो। उहाँले थप 1,31,000 मेट्रिक टन रासायनिक मल असार मसान्तसम्म आयात भइसक्ने भन्दै मलको आवश्यकता पूरा हुने बताउनुभयो। आउँदो आर्थिक वर्षमा रासायनिक मल आपूर्तिका लागि 27 अर्ब 95 करोड रुपैयाँ विनियोजन गरिएको मन्त्री ज्वालाले जानकारी दिनुभयो। उहाँले विनियोजित बजेटबाट नै 6 लाख मेट्रिक टन मल अनुदानमा उपलब्ध गराउन सकिने भएकोले मल आपूर्तिमा कुनै समस्या नहुने बताउनुभयो। उहाँले आउँदो आर्थिक वर्षमा मलको सहज उपलब्धताको लागि 2,50,000 मेट्रिक टनको टेन्डर आह्वान भइसकेको र 90,000 मेट्रिक टनको आपूर्ति सम्झौता पनि भइसकेको भन्दै मलको अभाव नहुने बताउनुभयो।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 6 फुदुवाङबाट गुल्मीको रेसुङ्गा नगरपालिका 7 उनायचौर तमघाससम्मको 132 किलोभोल्ट डबल सर्किट विद्युत प्रसारण लाइनको निर्माण सम्पन्न भएको छ। प्रसारण लाइन अन्तर्गत उनायचौरमा 132 केभी तमघास सब स्टेसनको पनि निर्माण सकिएको छ। नेपाल विद्युत प्राधिकरणले निर्माण सम्पन्न गरेर हिजोदेखि सञ्चालनमा ल्याएको छ। प्रसारण लाइनबाट झन्डै 200 मेगावाट विद्युत प्रवाह हुन सक्छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्रसारण लाइन र सब स्टेसन सञ्चालनमा आएपछि गुल्मीको विद्युत आपूर्ति भरपर्दो र गुणस्तरीय हुनुको साथै प्राविधिक चुहावट पनि कम हुने बताउनुभयो। यसअघि बुटवलबाट 33 केभी प्रसारण लाइन मार्फत पाल्पा, अर्घाखाँची र गुल्मीमा विद्युत आपूर्ति हुँदै आएको थियो। 33 केभी प्रसारण लाइन धेरै लामो हुँदा लाइन ट्रिप भएर झ्याप्प झ्याप्प बत्ती जाने र कम भोल्टेजको समस्या थियो। बुर्तिबाङ, पौदी, अमराई, तमघास, सन्धिखर्क, गोरुसिंगे 120 केभी प्रसारण लाइन आयोजना अन्तर्गत सन्धिखर्क तमघास प्रसारण लाइन र तमघास सब स्टेसनको निर्माण गरिएको हो। प्रसारण लाइन र पौदी अमराई तथा बुर्तिबाङ सब स्टेसन निर्माणाधीन अवस्थामा रहेका छन्। रुख कटानको समस्याका कारण प्रसारण लाइन निर्माण प्रभावित भइरहेको आयोजनाका प्रमुख मनोज चौधरीले बताउनु भएको छ।
धनुषा र सिराहालाई जोड्ने कमला पुल यस वर्ष पनि नबन्ने भएको छ। निर्माण सम्पन्न भएर उद्घाटन हुनु अघि नै भाँसिएको पुल 3 वर्ष बितिसक्दा पनि निर्माण सम्पन्न हुन सकेको छैन। गएको चैत 18 गते पुलको निरीक्षण गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले ठेकेदारलाई असार 15 गतेसम्म पुलको निर्माण सम्पन्न गर्न निर्देशन दिनुभएको थियो। उपप्रधानमन्त्री समेत रहेका महासेठले दिनुभएको म्याद सकिन एक हप्ता बाँकी रहँदासम्म पुल निर्माणको प्रगति शून्य अवस्थामा छ। वर्षा सुरु भएसँगै बाढीको जोखिम बढेकाले पुल निर्माण यस वर्ष सम्पन्न हुन नसक्ने हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय जनकपुर धामका निर्देशक कृष्ण कुमार महतोले बताउनुभयो। 2068 साल जेठ 31 गते 42 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी पप्पु लुम्बिनी जेबीसँग ठेक्का सम्झौता भएको थियो। सम्झौता भएको 7 वर्षसम्म पनि पुल निर्माण नभएपछि हुलाकी राजमार्ग सडक निर्देशनालयले ठेक्का तोडेर निर्माणको जिम्मा लुम्बिनी बिल्डर्सलाई दिएको थियो। 2078 सालको साउनमा उद्घाटनको तयारी गरिसकेको अवस्थामा पुल भाँचिएको थियो।
हिजो सामान्य बढेको शेयर बजार आज दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 10.44 अङ्कले घटेर 2068.31 बिन्दुमा झरेको छ। आज 306वटा कम्पनीका 86,63,000 कित्ता सेयर 3 अर्ब 87 करोड रुपियाँमा कारोबार भएका छन्।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणका मुख्य आरोपी गीतेन्द्र बाबु राई जीवीलाई नेपाल ल्याउने विषयमा छलफल भइरहेको बताउनु भएको छ। चितवनको भरतपुर विमानस्थलमा आज सञ्चारकर्मीसँगको कुराकानीमा उहाँले आफू मलेसियाका गृहमन्त्रीसँग लगातार सम्पर्कमा रहेको बताउनुभयो। मलेसियामा राई रहेको ठाउँ पत्ता लागिसकेको उहाँको भनाइ थियो। यसैबीच गृहमन्त्री लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले राजीनामा पत्र बोकेर हिँडेको भन्ने अभिव्यक्तिका कारण सरकार वा गठबन्धनमा समस्या आएको भन्ने कुरामा कुनै सत्यता नभएको उल्लेख गर्नुभयो। आफूहरूले सुरुवातदेखि नै राम्रो काम गर्न सकिएन भने सत्तामा टाँसिएर बस्न हुँदैन भन्दै आएको उहाँले बताउनुभयो।
नेकपा माओवादी केन्द्रले गरेको कारबाही विरुद्ध गण्डकी प्रदेशसभाका सदस्य तथा नेपाल समाजवादी पार्टीका नेता फणिन्द्र देवकोटाले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। व्हिप उल्लङ्घन गरी देवकोटाले गएको जेठ 28 गते मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत दिनुभएको थियो। त्यसपछि माओवादी केन्द्रले उहाँलाई व्हिप उल्लङ्घन गरेको भन्दै कारबाही गरेको थियो। कारबाहीबारेको निर्णय जेठ 32 गते सभामुख कृष्णप्रसाद धितालले गण्डकी प्रदेशसभा बैठकमा पढेर सुनाएपछि देवकोटा पदमुक्त हुनुभएको थियो। जेठको 28 गते मुख्यमन्त्री पाण्डेलाई विश्वासको मत दिएका उहाँ भोलिपल्ट नै ऊर्जा मन्त्री बन्नुभएको थियो। देवकोटाले आज सर्वोच्चमा दायर गरेको रिटमा आफूलाई माओवादी संसदीय दलले गरेको कारबाही र त्यसको आधारमा सभामुख धितालले प्रदेशसभामा वाचन गरेको पत्र खारेज गर्न माग गर्नुभएको छ। नेपाल समाजवादी पार्टी नेसपाका देवकोटा गोर्खा निर्वाचन क्षेत्र नम्बर 2 कमा माओवादीको चुनाव चिन्हबाट निर्वाचित हुनुभएको थियो। यसैबीच बागमती प्रदेशसभाको आजको बैठक नेपाली काङ्ग्रेस सहितका प्रतिपक्षी दलको विरोधपछि स्थगित भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस संसदीय दलका नेता बहादुर सिंह लामाले बैठकको सुरुमा विशेष समय माग गरेर प्रदेश सरकारले पेश गरेको आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा उल्लेख भए अनुसार अर्थ मन्त्रालयले प्रकाशित गरेको रातो किताबमा तथ्याङ्क नमिलेको भन्दै विरोध गर्नुभयो। संसदमा प्रतिपक्षी काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल मजदुर किसान पार्टीका सांसदको नाराबाजीपछि बैठक भोलि बस्ने गरी स्थगित भएको छ। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
विगत 30 वर्षदेखि हरेक नेपालीको घरलाई खुसियालीले रंगाउँदै जस्मिन पेन्ट, जस्मिन पेन्ट, नेपाली मनको नेपाली रङ।
यही असार 8 गते शनिबारका दिन आयुर्वेद तथा वैकल्पिक चिकित्सालय काठमाडौँले जडीबुटीहरूको पहिचान र उपयोग वृद्धि गर्ने उद्देश्यका साथ औषधिजन्य जडीबुटी मेला आयोजना गर्दैछ।
मेलाका आकर्षणहरू
जडीबुटीहरूको पहिचान र उपयोग सम्बन्धी जानकारी,
रैथाने एवं लोपोन्मुख बहुमूल्य जडीबुटीहरूको जानकारी,
स्वास्थ्य प्रवर्धन तथा उपचारका लागि स्थानीय जडीबुटी पहिचान, उपयोग र उत्पादनको जानकारी।
साथै कार्यक्रममा सम्बन्धित विषय विज्ञहरूद्वारा औषधिजन्य जडीबुटी र पोषण, जलवायु परिवर्तन, पर्यावरणीय स्वास्थ्य, जडीबुटीहरूको दिगो संरक्षण सम्बन्धी प्राविधिक सत्रहरू समेत सञ्चालन गरिनेछ।
स्थान नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी। समय बिहान 8 बजेदेखि 3 बजेसम्म। थप जानकारीको लागि कार्यालयको सम्पर्क नम्बर 01 41 10 696मा सम्पर्क गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। नेपाल प्रहरीले 4 किलो 504 ग्राम लागु औषध कोकिनसहित 4 जना विदेशी नागरिकलाई पक्राउ गरी आज सार्वजनिक गरेको छ। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले पत्रकार सम्मेलन मार्फत उनीहरूलाई सार्वजनिक गरेको हो। ब्युरोका सहायक प्रवक्ता प्रेमबहादुर शाहीले गएको जेठ 27 गते फ्लाइ दुबईको उडानबाट नेपाल आएका तान्जानियाका नागरिकलाई ठमेलबाट कोकिनसहित पक्राउ गरिएको बताउनुभयो। यस्तै जेठ 30 गते ब्राजिल हुँदै नेपाल आएकी 33 वर्षकी बोलिभियन नागरिक र असार 1 गते कतार एयरको उडानबाट नेपाल आएका भेनेजुएलाका नागरिक पक्राउ परेका हुन्। उनीहरूले ल्याएको कोकिन भारत लैजाने क्रममा मिजोरमकी लालरू अतन्स्कीलाई पनि प्रहरीले पक्राउ गरेको छ। बरामद गरिएको लागु औषध कोकिनको अवैध बजार मूल्य अन्दाजी 15 करोड 76 लाख रुपैयाँ बराबर रहेको प्रहरीले जानकारी दिएको छ।
श्री एयरलाइन्सले आज काठमाडौँ भरतपुर परीक्षण उडान सम्पन्न गरेको छ। एयरलाइन्सका अध्यक्ष सुधीर मित्तल सहितको टोली परीक्षण उडानबाट चितवनको भरतपुर विमानस्थलमा झरेसँगै उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङ, भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल लगायतले उहाँहरूलाई स्वागत गर्नुभएको थियो। उडान थालेसँगै अहिलेको भाडा दरमा केही कमी हुन सक्ने श्री एयरले जनाएको छ। अहिले बुद्ध एयरले मात्रै दैनिक भरतपुरबाट काठमाडौँ र पोखरा उडान गर्दै आएकोले भाडा महँगो रहेको छ।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीले लिएको नर्सिङ पहिलो वर्षको परीक्षाको नतिजामा खोप बहुप्राविधिक अध्ययन संस्थानमा 100% उत्तीर्ण भएका छन्। परिषदले 2080 साल मङ्सिर महिनामा लिएको नर्सिङ पहिलो वर्षको परीक्षामा भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप बहुप्राविधिक अध्ययन संस्थानले 100% नतिजा हासिल गरेको हो। संस्थानबाट नर्सिङ पहिलो वर्षको परीक्षामा 39 जनाले परीक्षा दिएकामा सबै विद्यार्थी उत्कृष्ट अङ्कले उत्तीर्ण भएका हुन्।
नेपाल दर्पणमा अब विदेशको खबर। भारतको राजधानी नयाँ दिल्लीमा अत्यधिक गर्मीको कारण 2 दिनमै 52 जनाको ज्यान गएको छ। हिजो र आज 52 जनाको शव अस्पतालमा ल्याइएको दिल्ली प्रहरीलाई उद्धृत गर्दै टाइम्स अफ इन्डियाले जनाएको छ। ज्यान गुमाउने मध्ये धेरैजसो निर्धन र गरिब छन्। उनीहरू खुल्ला ठाउँमा बसेर जीवन गुजारिरहेका थिए। गएको मार्चदेखि हिजोसम्म गर्मीका कारण भारतमा 110 जनाको ज्यान गएको छ। अत्यधिक गर्मी भएपछि रक्त सञ्चार नहुने, हातखुट्टा बाउडिने र मानिसको ज्यान जाने भइरहेको छ। यसलाई हिट स्ट्रोक भनिन्छ। भारतमा यस गर्मीमा 40,000 जनाभन्दा धेरैमा हिट स्ट्रोकका घटनाहरू रेकर्ड भएका छन्। पूर्वी र उत्तरी भारतमा पछिल्ला दिनमा गर्मीको लहरले जनजीवन अस्तव्यस्त बनाएको छ। गर्मीको बेलामा पानी र बिजुलीको अभावमा मानिसहरू तडपिरहेका खबरमा उल्लेख छ। स्वास्थ्य मन्त्रालयले बिरामीहरूको संख्या बढेको भन्दै सङ्घीय र राज्य सरकारलाई अस्पतालमा बेडहरू थप उपलब्ध गराउन निर्देशन दिएको छ। मौसम विभागले यो महिनाको तापक्रम सामान्यभन्दा माथि हुने अनुमान गरेको छ। नयाँ दिल्लीमा गएको रात 50 वर्ष यताकै तातो रात मापन भएको छ। दिल्लीको न्यूनतम तापक्रम नै गएराति 35.2 डिग्री सेल्सियससम्म पुगेको थियो।
अब केही खेल खबर। आइसिसी टी20 विश्वकप क्रिकेट प्रतियोगिता खेलेर नेपाली राष्ट्रिय टोली स्वदेश आइपुगेको छ। नेपाली टोलीलाई आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीले स्वागत गरेका छन्। विमानस्थलमा भएको पत्रकार सम्मेलनमा नेपाली टोलीका कप्तान रोहित पौडेलले अमेरिका र वेस्ट इन्डिजको मैदान नै बलिङ मैत्री रहेकोले ब्याट्सम्यानलाई दोष दिन नमिल्ने बताएका छन्। पौडेलले फिल्डिङ र ब्याटिङमा नेपाली पक्षबाट केही कमजोरी भएको स्वीकार गर्दै आउँदा दिनमा त्यसलाई सुधार गर्ने प्रतिबद्धता जनाएका छन्। प्रतियोगितामा नेपाल समूह चरणभन्दा अगाडि जान सकेन। नेपालले 4 खेल खेलेकोमा 3मा हार बेहोरादा 1 खेलमा अङ्क बाँडेको थियो। अमेरिकामा भएको आफ्नो पहिलो खेलमा नेपाल नेदरल्यान्डसँग 6 विकेटले पराजित भएको थियो। त्यस्तै श्रीलङ्कासँगको दोस्रो खेल वर्षाका कारण रद्द भएपछि दुवै टोलीले समान 1-1 अङ्क पाएका थिए। त्यसपछि वेस्ट इन्डिजमा भएको तेस्रो खेलमा नेपाल दक्षिण अफ्रिकासँग 1 रनले पराजित भएको थियो। त्यस्तै समूह चरणको अन्तिम खेलमा नेपाल बङ्गलादेशसँग 21 रनले पराजित भएको थियो।
फिफा वरीयतामा नेपालले 3 स्थान सुधार गरेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले आज सार्वजनिक गरेको पुरुष फुटबलको विश्व वरीयता अनुसार नेपाल 3 स्थान सुधार गरेर 175औं स्थानमा पुगेको छ। यससँगै नेपाल 178औं स्थानमा थियो। फिफा विश्वकप छनौट 2026 को दोस्रो चरणको खेलमा नेपालले यमनसँग 2-2 गोलको बराबरी खेलेको थियो। फिफा विश्व वरीयतामा अर्जेन्टिना शीर्ष स्थानमा यथावत रहेको छ।
आइसिसी टी20 विश्वकप क्रिकेटको दोस्रो चरणको खेलमा आज समूह 1 का भारत र अफगानिस्तान खेल्दैछन्। बार्बाडोसमा हुने खेल राति 8:15 बजे सुरु हुनेछ। भारत समूह चरणमा 4 खेलमा 3 जित र 1 खेल वर्षाले रद्द भएपछि समूह एमा शीर्ष स्थानमा रहँदै दोस्रो चरणमा पुगेको हो। त्यस्तै अफगानिस्तान समूह चरणमा 4 मध्ये 3 खेलमा जित र 1 खेलमा हार बेहोरेर समूह सीबाट दोस्रो हुँदै अर्को चरणमा पुगेको हो। आजै बिहान भएको खेलमा इङ्ल्यान्डले वेस्ट इन्डिजलाई 8 विकेटले हराएको छ। वेस्ट इन्डिजले दिएको 181 रनको लक्ष्य इङ्ल्यान्डले 17 ओभर 3 बलमा मात्र 2 विकेट गुमाएर पूरा गर्यो। दोस्रो चरणको समूह 2 मा रहेको इङ्ल्यान्ड 2 अङ्कसहित तालिकाको पहिलो स्थानमा छ। समान अङ्क जोडेको दक्षिण अफ्रिका दोस्रो स्थानमा छ।
युरोकप फुटबलमा आज राति 3वटा खेल हुँदैछन्। पहिलो खेलमा अहिले 6:45 बजे समूह सीका स्लोभानिया र सर्बियाले खेल्दैछन्। यो खेल म्युनिकको एलिनाज एरिनामा हुनेछ। यस्तै दोस्रो खेलमा राति 9:45 बजे समूह सीकै डेनमार्क र इङ्ल्यान्डले खेल्दैछन्। यो खेल फ्र्याङ्कफर्टमा हुनेछ। यस्तै तेस्रो खेलमा राति 12:45 बजे समूह बीका स्पेन र इटली खेल्दैछन्। यो खेल भेल्टिन्समा एरियानामा हुनेछ।
यसैबीच दक्षिण अमेरिकी महादेशको फुटबल प्रतियोगिता कोपा अमेरिका सन् 2024 भोलिदेखि अमेरिकामा सुरु हुँदैछ। उद्घाटन खेलमा भोलि बिहान 5:45 बजे एटलान्टामा अर्जेन्टिना र क्यानाडा खेल्दैछन्। भोलिदेखि सुरु हुने 48औं संस्करणको प्रतियोगिता आउँदो जुलाई 15 तारिकसम्म चल्नेछ। प्रतियोगितामा पहिलो पटक 16वटा देश सहभागी हुँदैछन्, जसमा दक्षिण अमेरिकाबाट 10 तथा उत्तर र मध्य अमेरिकी क्षेत्रबाट 6 देशले प्रतिस्पर्धा गर्दैछन्। यससँगै यो प्रतियोगितामा 12वटा देश सहभागी हुँदै आएका थिए। प्रतियोगिताभरि 14वटा रङ्गशालामा खेल खेलाइनेछ।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
मनसुनी प्रणाली लुम्बिनी प्रदेशसम्म पुग्यो। आइतबारसम्म देशैभर फैलिने। पश्चिमी तराईमा आज तापक्रम केही कमी। यो वर्षदेखि बाढी पहिरोको पूर्व सूचना थप भरपर्दो बनाइएको विभागको भनाई।
सहकारीका बचतकर्ताको 77 करोड रुपियाँभन्दा धेरै रकम फिर्ता गराएको प्रधानमन्त्री प्रचण्डद्वारा जानकारी। सङ्घीयताको मर्म विपरीत बजेट नल्याएको दावी। 3 करोड रुपियाँभन्दा कम बजेटका आयोजना प्रदेश र पालिकाले नै कार्यान्वयन गर्ने।
अब रासायनिक मलको अभाव नहुने सरकारको दावी। 96,000 मेट्रिक टन मौजदातमा। यो महिनाभित्रै थप 1,31,000 मेट्रिक टन मल आइपुग्ने।
भारतको राजधानी नयाँ दिल्लीमा अत्याधिक गर्मीको कारण 2 दिनमै 52 जनाको ज्यान गयो। रातिको तापक्रम नै 35 डिग्री सेल्सियसभन्दा माथि, गरिबहरू सबैभन्दा धेरै मारमा।
र विश्वकप क्रिकेट खेलेर नेपाली टोली नेपाल फर्कियो। फिल्डिङ र ब्याटिङमा कमजोरी भएको कप्तान पौडेलको भनाई। टी20 विश्वकपमा आज भारत र अफगानिस्तान खेल्दै युरोकप फुटबलमा इटाली र स्पेनसहित 3वटा खेल हुँदै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी दिनेश निरौलासँगै हामी मदन पौड्याल र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।